हामीलाई यतिका दुःख दिएर अझै पुगेन तपाईँलाई? आखिर तपाईँ मसँग के चाहनुहुन्छ?
अनु, तिमीले जे सोचेर मलाई यो आरोप लगाइरहेको छौ नि, यो एकदमै गलत हो।
म के गरौँ दुर्गा, तिमी भन म के गरौँ?
जे नहुनु त्यो भइसक्यो श्रीधर। अब यिनीहरू एक भएर पनि कुनै अर्थ छैन। बाबुले त अनुलाई रोजिसकेका छन्।
त साँच्चीकै पक्का त छस् नि है, तँलाई अभिले नै कुट्नु भएको हो भनेर?
अभिले नकुटे कसले कुट्छ? मैले राम्रोसँग अन्दाज त लगाउन सकिनँ दिदी, तर त्यो अभि नै हो।
यी बिर्खे दाइ पनि रक्सी खाएपछि बोलाउँदो रहेछन्। सुन्तली, अस्ति तिमीलाई मैले उचालेर माइत पठाएँ भनेर आम्माम मलाई बाटोमा हातलाई कस्तो गरे, त्यही पनि रक्सी खाएको मान्छेलाई के चलाउनु भनेर चुप्प लाएर बस्यौँ। आफैलाई लाज हुन्छ।
सुषमा, नरो न के नरो, अब रोएर समस्याको समाधान हुन्छ र? हामी दुवैजनाबाट गल्ती भइहाल्यो, केही न केही सोचौँला नि।
कति सजिलै भन्छस् है, हामी दुईजनाबाट गल्ती भयो भनेर। यदि त्यो दिन राति राति त मेरो कोठामा नआएको भए यो सब हुने नै थिएन। तँलाई थाहा थिएन र? एउटा केटा साथी र केटी साथी साथी मात्रै भए पनि बन्द कोठाभित्र त्यो सम्बन्ध साथीको मात्रामा सीमित रहँदैन भनेर।
थाहा थियो सुषमा, थाहा थियो, तर नियतवश त्यो दिन म तेरो कोठामा आएको थिइनँ। मनभरि अर्कै पीडा थियो। तँलाई भेटेर मन हलुका बनाउँछु भनेर आएको थिएँ, तर हामी दुवैजनाको जिन्दगीमा जे नहुनु पर्थ्यो त्यही भयो। यो कुरामा मलाई मात्रै दोष नदे सुषमा, मैले तँलाई करकाप त गरेको होइन नि।
करकाप गरिस् पनि भनेको छैन, तर त्यो दिन राति राति त मेरो कोठामा नआएको भए आज यसरी रुनु पर्दैन थियो। अब म के गरौँ अबे, कहाँ जाउँ? यस्तो कुरा मेरो परिवारले थाहा पाउनु भयो भने के हुन्छ? म त सोच्दा सोच्दा पागल हुन थालिसकेँ। भन्न अबे के भन्न, म के गरौँ?
खै के गर्ने गर्ने, केही सोच्नै सकेको छैन।
सोच्न सकिनँ भनेर हुन्छ? मेरो पेटमा भएको बच्चा तेरो हो, तैँले नसोचे अरू कसले सोच्छ? ल मैले माने गल्ती हामी दुवैजनाबाट भएको हो, तर यो बच्चाको जिम्मा त तैँले लिनुपर्छ नि, होइन र?
सुषमा, केही हुन्न क्या, चिन्ता नगर, सबै कुरा म मिलाउँछु।
अभि तँ पो छोरा मान्छे होस्, भोलि तेरो घर परिवार आफन्त समाजले थाहा पाएर तँलाई केही फरक पर्दैन, तर म त एउटा छोरी मान्छे हो। भोलि मेरो पेटमा तेरो बच्चा छ भनेर यो समाजले थाहा पायो भने मेरो चरित्रमा दाग लाग्छ। म सँगसँगै मेरो परिवारले पनि मुख लुकाएर हिँड्न पर्ने हुन्छ। यो अवस्था आउनुभन्दा बरु म मर्छु। चरित्र गुमाएर मलाई बाँच्नु छैन।
जे मन लाग्यो त्यही नबोले सुषमा, भनिदिएको छु। खुब मर्ने कुरा गर्दै रहेछ, तँ पो मरेर सुख पाउलिस् त। म जिउँदो मान्छेलाई जिन्दगीभर फसाउँछेस्?
म मर्छु भन्ने कुराको होइन, आफू फस्छु भन्ने कुराको चिन्ता छ तँलाई? यति पनि स्वार्थी नबन अभि। बरु सुन्न, तर म यो गाउँबाट भागिदिउँ।
नाइ सुषमा, म तँलाई भगाउन सक्दिनँ। तेरो अन्तै बिहे गरिदिने कुरा चलिरहेको छ। यस्तो अवस्थामा हामी भाग्यौँ भने दुर्गा काकी र मेरो बुवाको सम्बन्ध फेरि बिग्रिन्छ। दुर्गा काकीसँगको सम्बन्ध सुध्रेर बुवा एकदमै खुसी हुनुभएको छ। बुवालाई मैले धेरै पटक दुखी बनाइसकेँ सुषमा, अब फेरि भागेर बुवालाई दुखी बनाउन चाहन्न। दुर्गा काकीसँगको साइनो सुध्रेर बुवा एकदमै खुसी हुनुभएको छ। बुवालाई मैले धेरै पटक दुखी बनाएँ, फेरि भागेर बुवालाई दुखी बनाउन चाहन्न सुषमा।
अनि के चाहिँ गर्ने त? उसो भए काकालाई तेरो र मेरो विषयमा कुरा राख, अनि खुरुक्क बिहे गर मलाई। के गर्छस्? तेरो भाग्यमा मै नै लेखेको रहेछु।
तेरो र मेरो बिहे हुन सक्दैन सुषमा। यदि बिहे भयो भने अनुको लागि साँच्चीकै धोकेबाज हुन्छु म। उसले तँलाई र मलाई जुन नजरले हेर्थे, हामीले बिहे गऱ्यो भने उसको शङ्का प्रमाणित हुन्छ।
मेरो पेटमा तेरो बच्चा छ, अनि तँ चाहिँ छोडेर जाने मान्छेको बारेमा सोचेर बसिरहेको छस्। अभि, अनुले तँलाई धोका दिएकी हो, उसलाई अब तेरो कुनै मतलब छैन। त आफ्नो वास्तविकतालाई किन स्वीकार्न तयार छैनस्?
वास्तविकतालाई स्वीकार्न नखोजेको होइन सुषमा। अब हाम्रो दुवै परिवारले हाम्रो बिहा गरिदिनलाई मान्नुहुन्न। तेरो अर्कै केटासँग बिहेको कुरा चलिरहेको बेलामा हामी बिहे गर्छौँ भन्दा बलेको आगोमा घिउ थप्ने काम जस्तै हुन्छ सुषमा। त्यसैले सुषमा, तेरो पेटमा भएको बच्चा फालिदिउँ, यसैमा हामी दुवैजनाको भलाइ हुन्छ।
थुक्क, तँ यतिसम्मको पापी छस् भनेर मैले कहिले पनि सोचेको थिइनँ।
त उता विदेशको अस्पतालमा भर्ना भएर बसेको छस् भन्दा साह्रै पिर लागेको थियो बाबु। तेरो बुबा जस्तै अर्काको देशमा अलपत्रै पर्छस् कि भनेर। भगवानको कृपाले आफ्नो आँखा अगाडि देख्न पाएँ, खुसी लागेको छ बाबु। न फोनमा कुरा हुन्थ्यो, न कुनै खबर सुन्न पाइन्थ्यो। त फर्केर आउलास् भन्ने सोचेकै थिइनँ बाबु।
फर्केर त आएँ आमा, परदेशको ठाउँमा आफ्नो परिवारसँग फेरि भेट हुन्छ कि भन्ने आश नै मारिसकेको मान्छे म।
आज फेरि आफ्नै घरमा फर्केर आएँ। तर तपाईँको इच्छा, भाइको पढाइ, बहिनीको धुमधामसँग बिहे गर्ने सपना, साथै राधा र मेरो सुरक्षित भविष्य बनाउने सपना मैले उतै छोडेर आएँ। परदेशमा हामीले सोचे जस्तो नहुँदो रहेछ आमा। गएको भोलिपल्टदेखि नै आफ्नो आँखाले पनि नभ्याउने बिचौँ तला माथिको बिल्डिङ सफा गर्ने काममा लगाइदिएँ। जसोतसो काम त सिक्दै थिएँ, तर गएको हप्ता दिन नपुग्दै काम गर्दाखेरि लगाउने सेफ्टी कमजोर भएर म बिसौँ तलाबाट तल खसेँ। भन्न मसँग गएको साथी थियो र उसले बेलामै उपचारको लागि हस्पिटल पुर्यायो।
तपाईँलाई हस्पिटल भर्ना गर्न साथ तपाईँको साथीले भाउजूलाई फोन गर्नुभएको थियो। तपाईँको त्यस्तो खबर सुन्दा आमाले पिर लिनुहुन्छ भनेर भाउजूले कसैलाई भन्न मान्नु भएन। उल्टै मलाई पनि नभन्नु भनेर कसम खुवाउनु भयो। आमा र सुषमाले त अस्ति भर्खर थाहा पाउनु भएको तपाईँ बिरामी भएको कुरा।
अस्ति भर्खर थाहा पाउनु भएको हो? अनि मेरो उपचारको लागि पठाउनु भएको त्यत्रो पैसा?
राधाले नै गाउँतिर माइततिर खोजेर पठाएकी हुन्। त फर्किने बेलामा मात्र 1.5 लाख रुपियाँ घर सल्लाह गरेर पठाएको।
कमाउन गएको मान्छे उल्टै ऋण थपेर फर्के। गाउँभरि यत्तिका ऋण छ, कसरी तिर्ने होला? अब थोरै भए पनि के इलम गरेर तिरौला भन्ने आँट राख्नु। म विदेश गएदेखि ऋण जोड्ने भने 5-7 लाख भइसक्यो। अब बिस्तारै तिरौँ भनौँ, ब्याज चुलिएर साउभन्दा माथि पुगिसक्छ। म त के गर्ने गर्ने के सोच्नै सकिरहेको छु।
पिर नगर, बाउले लगाएको त्यत्रो ऋण त तिरिस, भाइ बहिनीलाई पढाइस, हुर्काइस, बढाइस, यत्रो घर धानिस, घरको जेठो बाटो छोरो होस्। तल बाहुनीको खेत बेचेर भए पनि ऋण चुक्ता गरौँला।
आमा, बाहुनीको खेत बेच्न दिन्न है म। सबैभन्दा धेरै धान फल्ने खेत त्यही हो। अंश लाग्दा आधी खेत मेरो भागमा पनि पर्छ। दाइले सबै एकलौटी बेचेर आफ्नो समस्या टार्न कहाँ पाइन्छ? सङ्गलमै भए पनि यो सबै ऋण दाइको हो। आफूलाई लागेको ऋण आफै तिर्ने होला नि।
कान्छा के बोलेको हँ? दाइले हुर्कायो, बढायो, पढायो, सबै बिर्सिस। जीवन यो घरको जेठो छोरो हो। बाउसम्मको दाइलाई रिस गर्छस् तैँले?
जेठो र कान्छो छोरो भन्दैमा भेदभाव नगर्नुहोस् है आमा। दाइको आफ्नै बुद्धि लागेको ऋण हो यो। दाइलाई विदेश जानुहोस्, ऋण लाउनुहोस् त भनेका थिएनौँ हामीले। अब जेठो छोरीले लगाएको ऋण कान्छो छोरीले पनि त तिर्नुपर्ने होइन होला। जेठो बाटो भन्दैमा कान्छो छोराको टाउकोमा ऋण थुपारी त दिनु भएन नि आमा।
बाबु नरिसाउनु न, आमाले खेत बेच्ने कि भनेर सल्लाह पो गर्नु खोज्नु भएको त, बेचिहालेको छैन नि। अब हामीलाई लागेको ऋण हो, हामी जसरी पनि तिर्छौँ, चिन्ता लिनु पर्दैन।
त्यसो भनेर कहाँ हुन्छ? जीवन तिमीहरूको भविष्य उज्यालो बनाउनको लागि विदेश गएको हो। उल्टै त्यत्रो तलबाट खसेर मृत्युलाई जितेर आएको छ। उसले सोचेको जस्तो भएन। अब के कसरी ऋण तिर्ने हो? दाइलाई साथ सहयोग गर्नु त कता हो कता हो, उल्टै दाइसँग न्यु पो खोज्दो रहेछ है।
सबैले आफ्नो सोच्ने हो आमा। मैले पनि बिहे गर्नु पर्ला, श्रीमती पाल्नु पर्ला। यो बाटो बारी हेरेर कसले छोरी दिन्छ मलाई? अरू मलाई केही पनि थाहा छैन। यो बाहुनीको खेत कुनै पनि हालतमा बेच्न दिन्न म।
हुर्काउन र बढाउन त्यो बाहुनको खेत बेचेर आउने भन्दा बढी पैसा खर्च गरेको छु मैले। आज मलाई अप्ठ्यारो पर्दाखेरि त्यो खेतबारीमा हैकम जमाउँछस्? म मेरो स्वार्थ पुरा गर्नको लागि विदेश गएको थिइनँ, परिवारकै भविष्य बनाउँछु भनेर विदेश गएको थिएँ। बाध्यतावश त्यस्तो घटना घटेर मेरो थाप्लोमाथि ऋण लाग्यो त म अब कहाँबाट ल्याएर तिरौँ? तेरो पौरखले जोडेको सम्पत्ति भएदेखि म बेच्दिनँ थिएँ, तर त्यो बाउको सम्पत्ति हो। जेठो छोरो भएको नाताले पनि तेरो भन्दा अलिकति भए पनि बढी हक लाग्छ मेरो। त्यसैले म त्यो खेत बेच्छु अनि मेरो ऋण तिर्छु।
एउटै बाउको सन्तान जेठो र कान्छो भन्ने हुँदैन दाइ, बराबरी हक लाग्छ। मेरो इच्छा विपरीत त्यो खेत कसरी बेच्नु हुँदो रहेछ हेर्छु म पनि।
के चाहिँ नाप्दो रहेछस् हेर्छु म पनि। आमासँग दाइसँग मुखमुखै लाउने होइन, खुब ठुलो भइसकेको छैन त। आफू यति ठुलो भइसक्यो भनेर सोच्ने मान्छेले त दाइले पनि कतिसम्म दुःख गरेको छ भने पनि बुझ्नु नि। जेठो छोरोले चाहिँ जहिले पनि घरको अभिभावक भएर घर धान्नु पर्ने, अनि यिनीहरू चाहिँ सुक्खै सुक्खमा हुर्केर मेरो टाउकोमा टेक्न मिल्छ? खुब स्वास्नी पालालाई सम्पत्ति सास्ने भएको। मैले पनि त बेगरको एक हप्ता नपुग्दै राधालाई घरमा छोडेर गएको होइन।
भयो क्या, छोडिदिनु। तपाईँले यत्रो दुःख गरेर हुर्काएको बढाएको त देख्नु भएन। अब गुनासो पोखेर के फाइदा? विदेशबाट तपाईँ रहरले फर्किनु भएको होइन क्यारे? यो त सबैले बुझ्नुपर्ने कुरा हो नि।
राधा, यसरी बोलेको आगोमा घिउ नथप त। सम्पत्तिको कुरा हो, दाजुभाइ ठकाठुक्क त भइहाल्छ नि। यसरी लोग्नेलाई उचालेको राम्रो होइन।
के कुरा गर्नुभएको आमा तपाईँले? के राधा यो घरको सदस्य होइन र? उसले घरको मामलामा बोल्नै नपाउने भन्ने छ र? फेरि मलाई एक्लै लगेर उचालेको पनि त होइन। आफूलाई चित्त नबुझेको कुरा सबैको सामु राख्न त पाउनु पर्यो नि।
तैपनि बुहारी मान्छे बिचमा यसरी प्याच्च बोल्नु राम्रो होइन क्या।
आमा, बुहारीलाई बुहारीको नजरले होइन, छोरीको नजरले हेर्ने गर्नुहोस् न। त्यसपछि त सबै राम्रो भइहाल्छ नि।
के भयो तपाईँलाई? के भयो? के किन रुनु भएको भन्नु त? भन्नु त के भयो?
बर्बाद भएँ भाउजू, बर्बाद भएँ।
बर्बाद भयो अरे? के भयो त भन्नु नि त, भने पो थाहा हुन्छ त। नानी भन्नु न के भयो?
भाउजू, भाउजू मेरो कसम, तपाईँ यो कुरा कसैलाई भन्नु हुँदैन। भाउजू मेरो कसम खानु।
ल के ल तपाईँको कसम कसैलाई पनि भन्दिनँ, भन्नु त मलाई के भयो?
मेरो पेटमा बच्चा बसेको छ भाउजू।
बच्चा बसेको छ अरे? कसको?
अभिको।
अभेको बच्चा? के गर्नुभएको क्या बानी यो? बिहे गर्न चाहिँ नमान्ने, यो सब के भइरहेको छ हौ?
यसमा गल्ती अभिको मात्र होइन भाउजू, म पनि गलत हो। उसले मलाई माया गर्दैन भन्ने थाहा पाउँदा पाउँदै म यो हदसम्म जान हुँदैन थियो। तर म के गरौँ, जब अभि मेरो नजिक आउँछ म उसको भावनामा हराउँछु भाउजू। अब म के गरौँ, म के गर्नु, भाउजू, म अकेलो म के गरौँ?
तपाईँले ठुलो गल्ती गर्नुभयो नानी। जो मान्छेले तपाईँलाई पीडा दिइरहेको थियो आज त्यसैको बच्चा तपाईँको पेटमा छ। आफूलाई धोका दिने मान्छेले आफ्नो शरीर कसरी सुम्पिन सक्नुभयो कि? के भगवान्, यो कुरा आमाले तपाईँको दाइले थाहा पाए के हुन्छ?
भाउजू, यो कुरा कसैलाई नभन्नु ल। तपाईँले मेरो कसम खानु भएको छ। यदि यो कुरा घरमा कसैले थाहा पायो भने म त नबाँचे पनि हुन्छ भाउजू।
नानी, हुन त मैले तपाईँको कसम खाइसकेको छु, कसैलाई नभनौँला, तर यस्तो कुरा लुकाएर कति दिन लुक्छ भन्नु त? समय बित्दै जाँदाखेरि तपाईँको पेटमा भएको बच्चा बढ्न थाल्छ, त्यसपछि त सबैलाई थाहा भइहाल्छ नि। नगर्नु गल्ती गरिहाल्नुभयो। मैले भनेको मान्नुहुन्छ भने नि घरमा भनौँ, कम्तीमा घरमा भनिसकेपछि केही न केही समाधान त निस्किन्छ।
नै भाउजू, म यो सब घरमा भन्न सक्दिनँ। यदि दाइ र आमाले मेरो पेटमा अभिको बच्चा छ भने थाहा पाउनु भयो भने उहाँहरूको हालत के होला? नै भाउजू, म सक्दिनँ। मसँग त्यति धेरै हिम्मत छैन।
जति नै ठुलो समस्या भए पनि हिम्मत गरेर आफ्नो परिवारलाई भन्न सक्नुपर्छ नानी। दुःखमा साथ दिने भनेको नि आफ्नो परिवारले मात्रै हो। भले एकछिन गाली गर्नुहुन्छ होला, पिर लिनुहुन्छ होला, त्यसपछि त साथ दिइहाल्नुहुन्छ नि। तपाईँ एउटा अविवाहित छोरी मान्छे, तपाईँको पेटमा कसैको बच्चा छ भन्ने थाहा पाउँदा यो समाजले मुख देखाएर हिँड्ने लायक बनाउँछ? र भोलि यो बच्चालाई जन्म दिइहाल्नु भयो अरे, त्यसपछि कसको नाम दिनुहुन्छ?
अभिको। अब म जसरी भए पनि अभिसँगै बिहे गर्छु भाउजू।
अनि अनु,
मेरो पेटमा त्यसको बच्चा छ अनि त्यसले अनुसँग बिहे गर्छु भन्न पाउँछ? यो बच्चाको लागि भए पनि त्यसले मैसँग बिहे गर्नुपर्छ।
अनि अभिले तपाईँलाई स्वीकारेर बिहे गर्न तयार हुनुहुन्छ?
त्यसले मलाई नस्वीकार्न पाउँछ र? जसरी भए पनि मलाई स्वीकार्नै पर्छ।
तपाईँले अभिसँग बिहे गरेर बच्चाको लागि न्याय त पाउनुहुन्छ होला नानी, तर श्रीमानको सुख भने जिन्दगीभरि पाउनुहुन्न। अभिले अनुलाई माया गर्नुहुन्छ, त्यसैले ढिलो चाँडो तपाईँमाथि अभिले सौता हालेरै छोड्नुहुन्छ। त्यसपछि जिन्दगीभरि तडपेर कसरी बाँच्नुहुन्छ? यदि तपाईँ मलाई गलत सोच्नुहुन्न भने अभिसँग बिहे गर्नु होइन नानी, केही समाधान सोचौँ, म दिन्छु तपाईँलाई साथ।
नै भाउजू, म यो पाप गर्न सक्दिनँ। मैले गरेको गल्तीको सजाय यो पेटमा भएको निर्दोष बच्चालाई दिन सक्दिनँ भाउजू।
दिदी, किन लुकाएकी फोन? हेर न हेर, अझै त्यो अभिको फोटो हेर अनि रुँदै बस। आफूलाई घात गरेको मान्छेलाई अझै कति सम्झिन्छस्?
उसले घात गरेको, तर मैले त माया गरेकी। ऊ मान्छे गलत थियो होला, तर मेरो माया गलत थिएन। जीवनमा पहिलो पटक यति धेरै माया मैले अभिलाई गरेकी थिएँ। यति सजिलै चटक्कै बिर्सिन कहाँ सक्थेँ र?
समय त लागिहाल्छ नि।
अझ कति समय लाग्छ हँ? तँलाई त्यो धोकेबाजलाई चटक्कै बिर्सिन कति समय लाग्छ भन त मलाई।
मायाको कुनै समय र अवधि तोकिएको हुन्छ त? बिर्सन कोसिस गरिरहेकी छु। मैले कसैलाई पनि यही दिन ठ्याक्कै बिर्सिन्छु भनेर समय तोकेकी छैन, बस कोसिस गरिरहेकी छु।
मैले बुझिसकेँ तेरो यो कोसिस कहिले पनि सफल हुँदैन। त्यसैले अब यो घर जग्गा सबै बेचेर गाउँ नै छोडेर गएपछि मात्रै तैँले अभिलाई बिर्सिन्छेस्।
नचाहिने कुरा नगर है अनिस। यो घर जग्गा बुवा आमाले हामीलाई छोडेर जानुभएको चिनो हो। यसलाई म न बेच्न सक्छु न छोडेर जान सक्छु। म बाँचुन्जेल मेरो बुवा आमाको सम्पत्ति बेच्न दिन्न।
सम्पत्ति छोडेर जान मलाई पनि त मन थिएन नि, तर के गर्नु, तेरो हालत सुध्रिने होइन कहिले। न यो गाउँ नै छोडेर गएपछि तँलाई अलि सजिलो हुन्छ कि भनेर मात्र हो।
अनिस, यसरी त आवेशमा नआइज न। मैले अभिलाई मेरो जीवनबाट हटाइसकेकी छु। मेरो पनि त मन न हो, कहिलेकाहीँ सम्झना आइहाल्छ नि। अभि मेरो पहिलो प्रेम हो, त्यसैले बिर्सिन अलिकति गाह्रो भयो होला। त्यही पनि त पिर नगर, म उसको कारण तँलाई दुखी हुन दिन्न।
मलाई दुखी हुन दिन्न भन्छेस् अनि आफू चाहिँ जति बेला पनि रुँदै बस्छेस्। दिदी, त रोएको म हेर्न सक्दिनँ नि। तेरो यस्तो हालत देखेपछि म पनि दुखी भइहाल्छु नि। त बाहेक मेरो यो संसारमा अरू को नै छ र भन त? तँ नि यसरी रोएपछि म कसरी खुसी हुन सक्छु?
मैले के गर्दा खुसी हुन्छस् त?
केही गर्नु पर्दैन दिदी, त खुसी रहिस् भने म यत्तिकै खुसी भइहाल्छु नि।
ल ठिक छ, अबदेखि म पनि खुसी हुन्छु अनि तँलाई पनि खुसी राख्छु। अब मन नदुखा, हिँडभित्र आराम गर। ल बिस्तारै।
अघि के हो, किन त यसरी झोक्राएर बसेको छस्? त अनुलाई नै सम्झेर झोक्राएर बसेको होस्? हेर, यदि त अनुलाई नै सम्झेर झोक्राएर बस्या हो भनेदेखि अब त्यो अनुलाई मनैदेखि बिर्सिदे। भाग्यमा जे लेखेको छ त्यही मात्र पाइन्छ। म अब एउटा केटी खोजिदिन्छु, त्योसँग खुरुक्क लगाएर बिहे गर्ने, आनन्दले घर जम गरेर बस्ने।
बुवा, म सुषमासँगै बिहे गर्छु।
के होइन त बाउलाई चाहिँ क्या हो? तैँले सुषमासँग बिहे गर्ने अधिकार गुमाइसकिस्। अब सुषमाको अर्कै कसैसँग बिहे हुँदैछ। पहिला पाउँदाखेरि चाहिँ नजिकको तीर्थ हेला जस्तो गरिस्, अब अहिले कुन नैतिकताले त सुषमासँग बिहे गर्छु भन्छस्? हँ? पहिले म आफैले सुषमासँग बिहेको सबै ठिक्क पार्दाखेरि तैँले नै गर्दिनँ भनिस्, म त अनुसँग बिहा गर्छु भनिस्। मैले अनुसँग पनि गएर बिहाको कुरा गरेँ, अनु आफैले गर्दिनँ भने। अब यो पनि भएन त्यो पनि भएन भनेर म आफै तेरो लागि केटी खोज्न थालेँ। अब अहिले आएर फेरि सुषमासँग बिहे गर्छु पो भन्छ त।
होइन, तेरो दिमागमा कस्तो खालको चक्र घुमिरहेछ?
चक्र घुमेको होइन बुवा, अरूसँग भन्दा सुषमासँगै बिहे गर्दा सबैजना खुसी हुन्छ जस्तो लाग्यो। त्यही भएर एकचोटि दुर्गा काकीसँग कुरा गरिदिनुहोस् न।
गर्दिनँ म। अब फेरि म कुन मुखले दुर्गासँग सुषमाको हात माग्न जाउँ?
पहिला तेरै कारणले यही कुरामा
उसँग मेरो साईनो बिग्रेको थियो।
साईनो बनेको छ अहिले। त्यो मेरो बनिसकेको साईनो म फेरि बिगार्न चाहन्न।
बुवा, मेरो लागि एकताल कोसिस गरिदिनुहोस् न। बरु म पहिलाको कुरालाई लिएर दुर्गा काकीको सबै परिवारसँग माफी माग्छु।
तैँले माफी मागेर केही हुनेवाला छैन। त्यो सुषमाको अरू नै कोहीसँग बिहे हुनेवाला छ। यदि तेरो कारणले त्यो बिहे भाँडियो भने नि म जतिको नराम्रो कोही पनि हुँदैन, याद राख।
अभि ल भन, गल्ती हामी दुवैजनाबाट भएको, तर यसको परिणाम मैले मात्र भोग्न पर्ने भयो। तँ यो बच्चालाई स्वीकार्छस् कि नै? बोल न अभि, बोल, केही त बोल। तैँले यसरी चुप लागेर बसेर सुख पाउँदैनस्। तँ यसरी चुप लागेर बस्ने हो भने म चाहिँ के गरौँ? केही सोच न। म त पागल हुन थालिसक्यो अभि। अभि बोल न, केही सोच न, के गर्ने हामी? बरु सुन न अभि, केही बेला हामी जबरजस्ती गरेर भए पनि बिहे गरिदिउँ। प्लिज अभि, नाइ नभन्न।
सुषमा, तेरो अर्कै केटासँग बिहेको कुरा चलिरहेको छ। अब तेरो र मेरो बिहे सम्भव छैन। तँ उसैसँग बिहे गर।
तेरो पाप बोकेर म अरू कसैसँग कसरी बिहे गर्न सक्छु अभि? त किन यस्तो भन्दैछस्? तँलाई मेरो अनि यो बच्चाको अलिकति पनि माया लाग्दैन? मलाई यो अवस्थामा ल्याएर बिचल्ली नभन न अभि।
सुषमा, तँ नराम्रो नमान। यो बच्चाको बारेमा नसोद्धा नै तेरो र मेरो भलाइ हुनेछ। भुलचुक गल्ती भइहाल्यो, हामीले जानी जानी यो बच्चा राखेको पनि त होइन नि।
कति सजिलै भन्छस् है अभि, तेरो र मेरो सम्बन्ध पनि चाहेर भएको थिएन नि, होइन र? मेरो पेटमा तेरो बच्चा भइराख्दा पनि तैँले मलाई स्वीकार्न सकिनस्। तँलाई त मेरो माया लाग्दैन लाग्दैन थाहा छ, तर आज म तेरै रगतको लागि मायाको भिख माग्छु अभि। यो बच्चालाई जन्म दिनको लागि मात्रै भए पनि मसँग बिहे गर। यो बच्चा जिन्दगीभरिको लागि तेरो मायाको चिनो हुनेछ मेरो लागि। बरु बच्चा जन्मेपछि म आफै तँलाई डिभोर्स दिन्छु।
किन दिन्छस् डिभोर्स? जिन्दगीभरि मेरो श्रीमती भएर बस्दा हुँदैन? तँ पो स्वार्थी रहेछस्। बच्चा नजन्मन्जेल मसँग बस्ने अनि बच्चा पाएपछि छोडेर जान्छु भन्ने रहेछ। मलाई छोडेर कहीँ जान पाउँदिनस् अब। मेरो भाग्यमा तँ नै लेखिएको रहेछ सुषमा। पटक पटक गुमाएर पनि बच्चाको बहानामा भगवान्ले हामीलाई एक बनाइदिनु भएको छ। अब म तँलाई गुमाउन चाहन्न सुषमा।
जिन्दगीभरै मेरो जीवनमा सजाउन चाहन्छु।
भयो क्या, धेरै नसोच्नु। अब बाबु केटाकेटी नै छन्, केटाकेटी बुद्धिले प्याच्च बोलिहाल्नुभयो। यस्तो कुरा पनि मनमा लिएर हुन्छ त भने?
हुन्छ केटाकेटी, हामीले केटाकेटी सोचेर के गर्ने? सम्पत्तिको कुरा गर्ने भइसकेछ। मैले मात्र सानो सम्झेर हुन्छ? देखेनौ आज जब त्यो खेत बेचेर मेरो ऋण तिरौँ भन्दाखेरि कस्तो गर्यो त्यसले?
भइगयो नि त। अब बाबुले मन दुखाउनुहुन्छ भने नबेचौँ खेत। हुन त त्यही खेत छ र वर्षभरि चामल खान पाइएको छ। त्यही खेत पनि बेचे चामल त किनेर पो खानुपर्छ। एक अर्थले त बाबुले त्यो खेत बेच्न नमानेको पनि ठिकै त हो नि।
तिमीले कुरा बुझेकै रहेनछौ। त्यसै चामल खान नपाइएला भनेर बेच्न नखोजेको हो र? त्यसको भागको अंश चाहिँ दाइले बेच्न लाग्यो भनेर बेच्न नदिएको। समाजको अगाडि ऋण बोकेर शिर निहुराएर हिँड्नुभन्दा त कम्तीमा त्यो खेत बेचेर ऋण तिर्न पाए कति आनन्द हुन्थ्यो। कति त्यसको अंश नै खान लागिरहेको जस्तो लाग्यो। भोलि कमाएर फेरि जोड्न सकिहालिन्थ्यो।
त्यस्तो भने अंश दुई भाग लाउँ नि त, अनि हाम्रै अंशको आधा बेचेर ऋण तिरौँला। त्यो गर्दाखेरि त बाबुको पनि मन दुख्दैन होला नि त।
तिमीले भनेको जस्तो सजिलो कहाँ हुन्छ के राधा? अंश छुट्टिसकिसकेपछि बसाइ नै छुट्टै हुन्छ, व्यवहार नै छुट्टै हुन्छ। कान्छो भएको नाताले पनि मूल घरमा त्यसको हक लाग्छ। मलाई आमासँग छुटेर बस्न मन छैन।
आमालाई त हामीसँगै राखौँला नि।
कस्तो कुरा गरेकी राधा तिमी? अब आमा आफू बस्नुभएको मूल घर छोडेर हामीसँग बस्न मान्नुहुन्छ होला त? सुषमाको पनि त बिहे गरिदिनै पर्यो, त्यो हरलट्टको पनि त बिहे गर्नु पर्ला नि। के हो, आफूलाई त आफ्नो जिम्मेवारीबाट पल्चिन मन लाग्दैन?
जति सोचे पनि त्यस्तै रहेछ। आफ्नो टाउको भरि यत्रो ऋण थुप्रेको छ, जिम्मेवारी मात्रै भनेर के गर्नु? बाबुले खेत बेच्न मानेन भने त अंश लिएर छुट्टिनु है भनिदिएको छु।
राधा, हेर, तिमी यसै छुटेर बस्ने कुरा नगर त। जम्मा दुई भाइ त छौँ, अब त्यसमा पनि छुटेर बस्यो भने गाउँ समाजले के भन्छ? सुनेकी छैन तिमीले? एउटा उखानै छ नि, भाइ फुट्यो गवार लुट्यो। अब सानोतिनो मनमुटाव झगडा त सबैको घरमा हुन्छ। ल भयो, तिमी चिन्ता नगर, त्यसलाई म सम्हाल्छु।
खैको नि के के हो, म त यो घरको केही पनि बुझ्दिनँ। 2-4 दिन अगाडिसम्म बाबु ठिकै थिए, सम्पत्तिको मुख कालो हुन्छ भन्थे हो रहेछ।
त्यस्तो अवस्था थिएन त्यो, कसले त्यसको दिमाग भरिदिएछ? राधा, तिम्रो तिलरी खोइ?
सुन पसलमा राखेको छ, अस्ति त्यहाँ राखेर पैसा निकालेको।
झन् तिमीलाई त्यो तिलरी नमासा भनेको होइन मैले।
अब समस्याको अगाडि रहर ठुलो नहुँदो रहेछ, पैसा भएपछि निकालौँला नि।
नरो क्या बुढी, अबदेखि म कहिले पनि रक्सी खाँदिनँ, तेरो कसम।
मलाई झुटो कसम नखुवाई भनिदिएको छु। तैँले झुटो कसम खुवाई खुवाई कुन दिन मार्छस् मलाई।
यो अन्तिम कसम हो, अबदेखि म तेरो कसम पनि खान्न, तँलाई केही आरोप पनि लाउँदिनँ। तैँले जे भन्छस् म त्यही मान्छु। मलाई विश्वास गर सुन्तली।
यस्तै भनी फकाई फकाई भगाएर बिहे गर्यौ, अहिले न घर न माइती, घर न घाटको बनायो मलाई। के गर्नु, मेरो त कर्मै फुटेको रहेछ।
भयो क्या भयो, अब मन नदुखा न। मैले तँलाई धेरै दुःख दिएँ, अबदेखि यस्तो दुःख कहिले दिन्न तँलाई। भोलिबाट म गाउँतिर बारी सारी जे काम भेटाउँछु म त्यही काम गर्न थाल्छु। मैले तेरो धेरैचोटि विश्वास तोडिसकेको छु, मलाई माफ गर्दे सुन्तली। म तेरो विश्वास कहिले पनि तोड्दिनँ अब।
म मेसिन किनिदिन्छु, लुगा सिलाउँछौ?
अनि मेसिन किन्ने पैसा तँसँग छ त?
पैसा त छैन नि, यदि तिमी काम गर्छौ भने त्यो मेरो तिलहरी बेचेर भए पनि तिमीलाई मेसिन किनिदिन्छु।
हो, बेच्नु पर्दैन त्यो तिलहरी। तैँले कति दुःख गरेर पैसा लुकाई लुकाई भए पनि त्यो तिलहरी किनेकी थिइस्। यो मेसिनै किन्नको लागि चाहिँ तिलहरी नबेचौँ हौ।
यदि तिमी सुध्रेर काम गर्न चाहन्छौ भने मेरो लागि त्यो तिलहरी केही होइन बुढा। भोलि पर्सि काम गरेर कमाएर अर्को तिलहरी हालिदेऊ न, भइहाल्छ नि।
हुन्छ,
बुढा, आज तिमीले रक्सी नखाएको दिन तिम्रो औँलामा सुत्छु न।
आइज न त, आइज।
हेर दुर्गा, म आफूले यसरी बारम्बार बिहेको प्रस्ताव लिएर आउँदा आउँदा अप्ठ्यारो लाग्न थालिसक्यो। म एकदम लज्जित छु। तर फेरि यी सानै छँदादेखि नै यिनीहरूको बिहे गरिदिने, हामी सम्झी सम्झिनी बन्ने भन्ने गरेको बाचा सम्झिन्छु अनि फेरि आँट आउँछ। अहिले अब मौका पनि छ। अब तिमीहरू नाइ भन्दैनौ भने यो अभि र सुषमाको बिहे गरिदियो।
अब यसमा नाइ भन्नुपर्ने कुरा नै के छ र काका? सुषमा र अभिको बिहे गरिदिने बाचा त हामीले पहिले नै गरेका थियौँ। अब हाम्रो घरको परिस्थिति तपाईँलाई सबै थाहा छँदैछ। के गर्नु, मन त थियो नि काका, विदेशमा गएर टन्न पैसा कमाउने अनि यिनीहरू दुईजनाको बिहे धुमधामसँग गर्ने। तर के गर्नु, परिस्थिति नै अर्कै परिदियो। अब जे जस्तो भए पनि उमेर पुगेकी बहिनी हो, टिका टालो मात्रै भए पनि गरेर पठाउन पाए त ढुक्क हुन्थ्यो काका।
अब कुटुम्बै मात्र जोड्ने साईनो त होइन नि हाम्रो। तिमीहरूको परिवार भनेको मेरो आफ्नै परिवार जस्तै हो। त्यसैले तिमीहरूको परिवारको समस्या भनेको पनि मेरै परिवारको समस्या जस्तो हो। तिमीहरूको अहिलेको समस्या म बुझ्छु नि। किन त्यो धुमधामसँग बिहे गर्नु पर्यो? हामीले हाम्रो संस्कार जोगाउने हो। मात्र टिका टालो गरेर पठाइदिए पनि म चाहिँ राजी छु।
म राजी छैन। तँलाई यो विषयमा केही पनि थाहा छैन जीवन। उहाँहरूबाट पहिले नै बिहे तोडिसक्नु भएको छ। त्यसैले मामालाई अस्ट्रेलियामा सुषमाको लागि केटो खोज्नु भनेको हो। सुषमा र अभिको बिहे कुनै पनि हालतमा हुन सक्दैन।
काकी, सुषमाको बिहा अरू केटासँग नगरिदिनुहोस्। मबाट पहिला गल्ती भएकै हो, मैले सुषमालाई पहिला बुझ्न सकिनँ, यसको लागि म क्षमा चाहन्छु। तर अहिले हामी दुवैजना बिहाको लागि राजी छौँ।
तैँले राजी छु भनेर हुन्छ? पहिला त सुषमालाई धोका दिएर अर्कैको मायामा चुल्लुम्म डुबेको थिइस् त, फेरि अहिले के भयो? सुषमालाई बिहे गर्न राजी भइस्? किन नबोलेको? ओए बोल न, के भयो?
सुषमाको पेटमा मेरो बच्चा छ।
हिम्मत त यस्तो गर्ने
छोडो तिमी, यसलाई म आधी दिउँसो छोड्दिनँ। छोड रमेश।